नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। भारतको गोर्खाल्यान्ड आन्दोलन पुनः चर्किएको छ। गोर्खाल्यान्डको माग गर्दै स्थानीयले आज बिहान दार्जिलिङमा निकालेको खुकुरी जुलुसमा सुरक्षाकर्मीले गोली चलाउँदा अजय छेत्रीको मृत्यु भएको छ। दर्जन बढी आन्दोलनकारी घाइते भएका छन्। प्रहरीको गोली लागि घाइते छेत्रीको सिलगढी स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएको गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष विशाल छेत्रीले बताउनु भएको छ। उनको टाउकोमा गोली लागेको छ। यो सँगै गोर्खाल्यान्ड आन्दोलनमा मृत्यु हुनेको संख्या 10 पुगेको छ। स्थानीय तीनधारी गाडीधुरा लगायत क्षेत्रबाट निकालिएको खुकुरी जुलुसमाथि सुरक्षाकर्मीले दार्जिलिङको प्रवेशद्वार सुकुनामा हस्तक्षेप गर्दा झडप भएको थियो। सुरक्षा घेरा तोडेर अघि बढ्ने क्रममा आन्दोलनकारीमाथि प्रहरीले गोली चलाएको हाम्रा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। छुट्टै गोर्खाल्यान्ड राज्य घोषणाको माग गर्दै स्थानीयवासी लामो समयदेखि आन्दोलनरत छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै 6 दिन यता अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच अहिले वार्ता भइरहेको छ। हिजो पहिलो दिनको वार्तामा केसीका प्रतिनिधिले आफ्ना मागबारे सरकारी पक्षलाई जानकारी गराउँदै चिकित्सा शिक्षा ऐन फास्ट ट्र्याकबाट पारित गर्न आग्रह गरेका थिए। ऐन पारित आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै सरकारी प्रतिनिधिले सम्बन्धित मन्त्रीसँग छलफल गरेर थप वार्ता गर्ने बताएपछि आज दोस्रो चरणमा कुराकानी सुरु भएको हो। डाक्टर केसी पक्षका प्रतिनिधिले ऐन पारितका लागि सरकारले प्रतिबद्धता जनाउनु पर्नेमा जोड दिए पनि 11 बुँदे मागका अन्य विषयमा भने दुवै पक्ष सहमति नजिक पुगेका छन्। माथिमा प्रतिवेदन अनुसार आफूहरूले दिएका सुझाव सहित चिकित्सा शिक्षा ऐन संसदबाट पारित हुनुपर्ने डाक्टर केसीको 11औं अनसनको मुख्य माग रहेको छ। सातौं विश्व बाघ संरक्षण दिवसको अवसर पारेर चितवनको सौराहामा आज आयोजित कार्यक्रममा सरकारवाला निकायले बाघको संरक्षणमा सबैको सहयोग आवश्यक रहेको बताएका छन्। गैँडाचोकमा आयोजित कोणसभामा सरकारवाला निकायका अधिकारीहरूले बाघको संरक्षण गर्न सबै निकायले तदारुकता देखाउनु पर्ने बताएका हुन्। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले सीमित स्रोत साधनलाई अधिकतम प्रयोग गरेर सबैको हातेमालोबाट बाघ संरक्षण अभियान सफलतापूर्वक सञ्चालन गरिने बताउनुभयो। कार्यक्रममा बाघ संरक्षण उपसमितिका संयोजक जितु तामाङले बाघ मुलुककै सम्पत्ति भएकाले यसको संरक्षण गर्नु सबैको कर्तव्य भएको बताउनुभयो। सन् 2010मा रुसमा भएको बाघ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिबद्धता जनाए अनुसार बाघलाई सन् 2022सम्ममा दोब्बर पार्ने लक्ष्य नेपालको रहेको छ। सन् 2009मा 121 रहेको बाघ सन् 2013को गणनामा 198मा पुगेको छ। सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै अस्थायी शिक्षकहरू आमरण अनसन बस्ने भएका छन्। अस्थायी शिक्षक संघर्ष समितिका उपाध्यक्ष ज्योति नारायण ढकालले सरकारले गरेको 4 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै आमरण अनसनको तयारी गरेको बताउनु भएको छ। अस्थायी शिक्षकहरूले आफूहरूलाई स्थायी सरह सेवा सुविधा उपलब्ध गराउनु पर्ने, औषधि उपचार खर्च दिनुपर्ने माग राख्दै लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। शिक्षा मन्त्रालयले अस्थायी शिक्षकको मागप्रति चासो देखाए पनि अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयको प्रस्ताव अस्वीकार गरेपछि समस्या चुलिएको छ। परीक्षामा सामेल भएर अनुत्तीर्ण भएका अस्थायी शिक्षकहरूलाई सुविधा दिनुपर्ने शिक्षा मन्त्रालयले अर्थलाई प्रस्ताव गरेको थियो। यसैबीच समितिले शिक्षा ऐन संशोधन हुनुपर्ने माग गरेको छ। ऐन संशोधन पश्चात मात्र आफूहरू परीक्षामा सामेल हुन सक्ने समितिको भनाइ छ। शिक्षक सेवा आयोगले अस्थायी शिक्षकका लागि यही भदौ 3 गते परीक्षाको मिति समेत तय गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको प्रक्रिया सुरु गरेको छ। माघ 7 भित्रै दुवै निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्थालाई आधार मान्दै आयोगले दुवै निर्वाचनको प्रक्रिया सुरु गरेको हो। आयोगले आज सार्वजनिक सूचना जारी गर्दै दुवै निर्वाचनका लागि दल दर्ताको आह्वान गरेको छ। 30 दिनको समय दिएर आयोगले दलहरूलाई दर्ताका लागि सार्वजनिक आह्वान गरेको हो। संविधानको धारा 271मा राजनैतिक दलको मान्यता पाउन आयोगमा दल दर्ता अनिवार्य गराउनु पर्ने उल्लेख छ। आयोगले दल दर्ताका लागि गत आर्थिक वर्षको आय व्यय सहितको प्रतिवेदन, चुनावमा भाग लिने जिल्ला, दलको झण्डा, चुनाव चिन्ह निवेदनका साथ आयोगमा बुझाउनु पर्नेछ। त्यस्तै पार्टीको विधान, नियमावली र घोषणापत्र पनि निवेदनका साथै संलग्न गर्नुपर्ने आयोगको सूचनामा उल्लेख छ।
मोरङको बेलबारी नगरपालिका स्थित बेतना सिमसार क्षेत्रलाई अनुसन्धान केन्द्रका रूपमा विकास गरिने भएको छ। आन्तरिक पर्यटकका लागि आकर्षक थलो बन्दै गएको सो सिमसार क्षेत्रलाई विभिन्न जीव तथा पंक्षीको अध्ययन केन्द्रका रूपमा विकास गर्न लागि बेतना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष डम्बर बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिलेसम्म मनोरञ्जनका लागि मात्र उपयोग हुँदै आएको सो क्षेत्रलाई अब नयाँ अवधारणाका साथ जीव तथा पंक्षीको अनुसन्धान केन्द्रका रूपमा विस्तार गरिने भएको हो। हवस् त कान्तिपुर डायरी यसलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।